दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भुसाल। यति बेला हामी रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। यो असाध्यै चर्चामा रहेको निर्वाचन क्षेत्र पनि हो। चुनावी सरगर्मी यहाँ व्यापक बढेको छ। पूर्व अर्थमन्त्री भइसकेका विष्णु पौडेल लडेको निर्वाचन क्षेत्र हो। असाध्यै दिग्गज व्यवसायी चुन्नु पौडेल लडेको निर्वाचन क्षेत्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुलभ खरेल निर्वाचनमा होमिएको निर्वाचन क्षेत्र हो भने अर्कोतर्फ वैदिक सनातन धर्म, संस्कार, संस्कृति, पर्यावरण, प्रकृति प्रत्येक कुराको संरक्षण गर्नुपर्छ भनेर अभियान चालिराखेको एकजना अभियन्ता र आफैमा एकजना डाक्टर निकोलश भुसाल स्वतन्त्र रूपमा निर्वाचन लडेको क्षेत्र हो। तसर्थ यो निर्वाचन क्षेत्र चर्चामा छ। हामी निकोलश भुसालसँग कुराकानी गर्न उपस्थित भएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद।
चुनावी अभियानमा व्यापक रूपमा लागिराख्नु भएको छ, मत मागिरहनु भएको छ। मान्छेहरू के भन्छन् तपाईँलाई? मतदाताहरूको हृदयमा के रहेछ यो पटक, के बुझ्नु भएको छ, कस्तो लाग्दैछ बताइदिनुहोस्।
जो स्वर्ग जस्तो देश छ, भगवान् जस्ता मतदाता छन्, उहाँहरूले यति धेरै माया, सद्भाव र प्रेरणा दिनुभएको छ कि यो देश साँच्चीकै बनाउनुपर्छ, तपाईँहरू जस्तो युवाहरू आउनुपर्छ, त्यसको लागि यति गर्नुभयो। अघिल्लो पालि हामी हजुरलाई भोट दिन चाहन्थ्यौँ तर पाएनौँ, योपालि हजुर आउनुभएको छ, जसरी नै भोट दिन्छौँ जिताउँछौँ। तर तपाईँले चाहिँ अघिल्लो पालिका जुन बाचाहरू, जुन आश्वासनहरू दिए, धोका पाए जनताले। भगवान् जस्तो जनतालाई जहिले पनि हेपियो, जहिले पनि तल्लो सोचियो र देश र जनतालाई कहिले पनि केन्द्रमा राखेर अगाडि बढिएन। योपालि चाहिँ तपाईँले देशलाई केन्द्रमा राख्नुहोला, धर्मलाई केन्द्रमा राख्नुहोला, विकासलाई केन्द्रमा राख्नुहोला, जनताको केन्द्रमा राखेर चाहिँ आफ्ना जति पनि उहरू छन् त्यसलाई अगाडि बढाइदिनु होला भन्ने कुरा हो। त्यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ र लागिरहने पनि छौँ।
सबै राजनीतिक दलका नेताहरू मलाई मत दिनुहोस् भन्दै हात जोडेर हिँडिरहनु भएको छ।
हजुर
तपाईँ भने डाक्टरको पोसाकमा बिरामीहरूको उपचार गर्दै गर्दै हिँडिरहनु भएको छ।
हजुर
यो चुनावी फन्डा कि सेवाको भाव?
हजुर। खास मैले अहिले आएर र मैले एकैचोटि सेवा दिन सुरु गरेको नि होइन। मैले घर घरमा गएर सेवा, कोरोनाको समयमा घरबाट कोही ननिस्किँदा म घर घर गएर सेवा गरेको ठाउँ हो। पहिले कोरोनामा म सुनौली नाकामा बसेर मेरा जनताहरूको उपचार गरेको ठाउँ हो। अनि मैले पहिलेदेखि नै 16 लाखभन्दा धेरैलाई भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर नेपालको हरेक ठाउँमा पुगेर स्वास्थ्य सेवा दिइरहेको ठाउँ हो। र मेरो चाहना भनेको चाहिँ यो बिरामी भइसकेपछि हस्पिटल आउन गाह्रो हुन्छ, बरु डाक्टरहरू त ठिकै हुन्छन्, नर्सहरू ल्याबहरू ठिकै हुन्छन्, उनीहरू गएर घरमै गएर स्याम्पल लिइदियो, घरमै गएर उपचार गऱ्यो भने एकदमै सजिलो हुन्छ। त्यही भएर म जे होस् भनौँ न, एउटा मेरो यो तरिका हो, आफ्नो तरिका हुन्छ। मैले जो जानेछु, मैले जो दिन सक्छु, मैले दिन सक्ने भनेको मैले जानेको, मैले जिन्दगीमा मिहिनेत गरेको भनेको मेरो डाक्टर हुँ, म स्वास्थ्य क्षेत्र हो र देशै बिरामी हुँदा देशकै उपचार गर्न आएको छु र देशकै उपचार गर्नु भनेको जनताको उपचार गर्नु हो, जनतालाई हँसाउनु हो, जनतालाई बचाउनु हो। त्यसका लागि म अहोरात्र लागिरहेको छु र लागिरहने पनि छु।
म डाक्टर हुँ, तसर्थ मैले मेरै तर्फबाट सेवा दिइराखेको छु। निर्वाचनको बेलामा मात्र होइन, योभन्दा अघिल्लो पटक कोरोनाको महामारीमा पनि मैले सेवा दिएँ, देशभर पुगेको छु, सेवा दिइराखेको छु। तसर्थ त्यही शैलीमा निर्वाचन प्रचार प्रसार गरिरहेको छु भनेर भन्नुभयो। मूलभूत रूपमा कुरा देशकै हो, निर्माण गर्ने देश नै हो। जसले जे गर्यो, जसले जे गर्नुपर्ने हो त्यसले त्यही गर्यो भने देश आफै बन्छ भन्ने जुन भाष्य सिर्जना गर्नुपर्ने यो समयमा एकजना चिकित्सकले चिकित्सक नै भएर देश निर्माणमा अभियानमा होमिनुपर्ने होइन र तपाईँ?
हो, मैले चिकित्सकै भएर देश निर्माण होमिँदै गर्दाखेरि मैले हुम्ला, जुम्ला, दार्चुला, मुगु, डोटी सबैतिर पुगेर र सेवा दिँदै गर्दाखेरि चाहिँ यहाँ के समस्या भइदियो भन्दाखेरि सोचको समस्या भइदियो है, देशको नीतिको समस्या भइदियो है। म मनको डाक्टर, मैले चाहिँ अब सबैजनालाई जो मनको सोचको समस्या हो, हामी मनको बिरामी हो, हामीले यो गर्नुपर्छ भनेर गरिरहँदाखेरि यो देश नबन्नु भनेको चाहिँ हाम्रो सोच नै गरिब भयो कि होइन। हामी चाहिँ विद्यालयमा शिक्षा पनि गरिब भयो होइन, हामीलाई चाहिँ बेरोजगारी छ, गरिबी छ, भ्रष्टाचार छ, कुरीति छ। यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि यो देशमा रोजगार होला कहिल्यै सोच्न सकेन। यतिचोटि देश गरिब छ भनेर पढ्यो कि यो देश धनी होला भनेर कहिल्यै सोच्न सकेन। हामी अरूलाई जान्ने, अरूलाई सुन्ने, सेतो साला भएको राम्रो, अमेरिका राम्रो, अस्ट्रेलिया राम्रो, हाम्रो देश गरिब, हाम्रो देश खतम, हाम्रो देशमा केही पनि छैन भनेर जुन हाम्रो सोच छ, त्यो सोच बदल्नका लागि, शिक्षा बदल्नका लागि र अहिले चाहिँ प्रतिनिधि सभामा गएर नीति बदलेर देशको जुन एउटा स्वर्ग जस्तो देश छ, भगवान् जस्तो जनता छन्, हामी सबैले हाँस्नुपर्ने, हामी सबै बाँच्नुपर्ने, हामी सबै अगाडि बढ्नुपर्ने। तर जुन तरिकाले हामी नेपाली आज कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गका नाममा, कहिले के का नाममा अनेक तरिकाले हामी विभाजन पऱ्यौँ। म चाहिँ देशलाई एकता गराउनका लागि, देशमा राष्ट्रियता जोगाउनका लागि, देशमा धर्म संस्कार संस्कृति जोगाउनका लागि, प्रत्यक्ष निर्वाचित कार्यकारी गराउनका लागि होइन, प्रदेश सभा राष्ट्रिय सभाहरू खारेज गराउनका लागि चाहिँ म यो निर्वाचनमा आएको छु। देश राम्रो भइदियो भने हामी बेरोजगार भत्ताले पनि जिन्दगी चल्छ कि। देश गरिब भयो भने चाहिँ हामी मिनबहादुर गुरुङे भए पनि भागी भागी बाँच्नुपर्ने अवस्था चाहिँ हुन्छ।
तपाईँ नीति परिवर्तनका निम्ति, यो देशमा गरिखाने वातावरण बनाउनका निम्ति, युवा बस्ने बनाउनका निम्ति काम गर्छु भनेर भन्दै गर्दाखेरि तपाईँ त स्वतन्त्र निर्वाचन लडिरहनु भएको छ। नीति परिवर्तन गर्न त बहुमत चाहिन्छ, कानुन परिमार्जन गर्न, संविधान संशोधन गर्न बहुमत चाहिन्छ। एकजना जाबो सांसद संसदमा भएर त्यसले नीति परिवर्तन गर्छु भनेर हौवा पिटेर हुन्छ, निकोलसले के गर्छ भन्छन् क्या मान्छेहरू।
अब किन भन्दाखेरि अब सबैले गर्छु भनेका छन् नि त, मैले एक्लैले के गर्नु पनि सक्दिनँ होइन। 3 करोड नेपाली जनता एकजुट हुनुपर्छ र हामी सबैजना जति पनि नेतृत्व लिन्छु भनेको छ हामी सबै एकजुट भएर र यो देशमा बेसिक आधारहरू छन्, यो देशलाई निकास दिन सक्छ, जसले देशलाई विकास दिन सक्छ त्यो दिन्छु भनेर प्रत्यक्ष कार्यकारी मैले मात्र भनेको छैन, नयाँ पार्टीहरूले पनि भनेका छन्, दुई चारवटा पुराना पार्टीले पनि भनेका छन्, सबैले भनेका छन्। र होइन अनि उनीहरूले यति गरेनन् भने पनि उनीहरू सबैलाई डोराएर मैले सही ट्र्याकमा ल्याउँछु।
उनीहरूले बाटो बिरायो भने तपाईँ सही ट्र्याकमा ल्याउनुहुन्छ?
र यो म प्रतिनिधि सभामा संसदमा कहिले किसानको नीतिको बारेमा कुरा हुनुपर्ने, कहिले शिक्षाको बारेमा कुरा हुनुपर्ने, कहिले देशको स्वास्थ्य कसरी निःशुल्क गर्न सकिन्छ, कसरी प्रभावकारी, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर कुरा हुनुपर्ने, त्यो कुरा मैले अहिलेसम्म सुन्न नै पाएको छैन, देख्न पनि पाएको छैन। त्यो कुराहरू मैले गर्छु र एउटा संसद भएर र परिवर्तन एउटैबाट सुरु हुने हो, एक ठाउँबाट सुरु हुने हो, एउटा व्यक्तिबाट सुरु हुने हो। परिवर्तन हामीबाटै सुरुवात भएको छ, परिवर्तन आफैबाट सुरुवात गरौँ। र मैले चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ पार्टी वर्ग जातभन्दा माथि हामी सबैको पहिचान, हामी सबैको भेष, हामी सबैको भूषा, हामी सबैको भनौँ न भनेकै नेपाली हो, नेपाल हो। यसमा चाहिँ हामीले यो बनाउन सक्छौँ, गराउन सक्छौँ भन्ने हामीमा पुरा आत्मविश्वास छ। र त्यसका लागि चाहिँ म केही नहुँदा त यति धेरै गरेको मान्छे, 16 लाखको उपचार गरेको मान्छे, 60 लाख बिरुवा रोपेको मान्छे, नेपालमा रकेट सेटेलाइट केही हुँदैन भन्दा गराएको मान्छे होइन, नेपालमै भनौँ न त यो हरेक पातमा पैसा फलाउँछु, हरेक जोडीमा पैसा फलाउनु पर्छ भनेर हिँडेको मान्छे, आपद विपद पर्दा जहाँ पनि पुगेको मान्छे, नेपालको झापादेखि दार्चुलासम्म पुगेर त्यहाँको इतिहास, त्यहाँको स्रोत, त्यहाँको जङ्गल, त्यहाँको जडीबुटी, त्यहाँको सबै कुरा अध्ययन, पानी खानी सबै कुरा अध्ययन गरेको मान्छे। अब चाहिँ ढुक्क तरिकाले चाहिँ यो सबैलाई मिलाएर म गराउन सक्छु भन्ने छ र गर्न सकिन्छ भन्ने पनि छ।
एकजना डाक्टर ढुक्कसँग खुरु खुरु अस्पतालमा काम गर्यो भने महिनामा 5-6 लाख रुपियाँ कमाउन सक्छन् निकोलश भुसाल भनेर त डाक्टर सुनिल शर्माले तपाईँको अनसन तोडाउने बेलामा माइतीघरमा भन्नुभएको थियो। केवल नेताका रूपमा मात्र होइन, एकजना अस्पतालको सञ्चालकले पनि।
हजुर हजुर।
डाक्टर निकोलस भुसाललाई किन यो राजनीतिमा आएर बौलाउनु परेको?
अब खास के भइदियो भन्दाखेरि यो देशमा कोही न कोही त बोलाउनै पर्यो, कोही न कोही त निस्किनै पर्यो। यो देश जस्तो छ त्यस्तै छोडेर जानु मन लागेन। देश फेरि स्वर्ग जस्तो छ, संसारको माथिको देश, सगरमाथाको देश, भगवान् शिवको देश, भगवान् बुद्धको देश, 33 कोटी देवी देवताहरूको देश होइन, अनि 28,000 ऋषि मुनिहरूको देश। यस्तो राम्रो देश हुँदा हुँदै पनि लक्ष्मीप्रसाद देवकोटाले अल्प छ तर आँखो छ भनेर यो देशलाई संसारको आँखो हो मेरो देश भनेर चिनाइरहँदा पनि हामी जनताले चिन्न नसके पछाडि, हामी जनताले बुझ्न नसकिसके पछाडि चाहिँ अब हामी जस्तो मान्छे राजनीतिमा आएन, हामी जस्तो मान्छेहरू चाहिँ नेतृत्व लिएन भने चाहिँ जहिले पनि यो केही नपढेको, केही सोच नभएको, केही भिजन नभएको, केही अध्ययन नभएको गवारहरूले चाहिँ देश चलाउने भए। त्यही भएर हामी पढ लेखेको मान्छे सबैजना आफ्नो काम गऱ्यो भने त देश चलाउने त गवारहरू भयो। तर यिनीहरूले देश चलाउनुभन्दा यिनीहरूभन्दा त राम्रो हामी गर्न सक्छौँ, यिनीहरूभन्दा राम्रो शासन हामी ल्याउन सक्छौँ, यिनीहरूभन्दा राम्रो व्यवस्था हामी ल्याउन सक्छौँ, यिनीहरूभन्दा राम्रो सिस्टम हामी क्रिएट गर्न सक्छौँ, भ्रष्टाचार अन्त्य गरेर हामी नेपाललाई पुरै डिजिटल बनाउन सक्छौँ, नेपालको जल जङ्गल जडीबुटी सदुपयोग गरेर नेपाललाई धनी बनाउन सक्छौँ, नेपालमा शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गर्न सक्छौँ, नेपालमा जुन विदेश जानुपर्ने बाध्यता छ त्यसलाई हामीले चिर्न सक्छौँ, यो देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने हाम्रोमा आत्मविश्वास छ। त्यही आत्मविश्वासका साथ, त्यही उसका साथ हामी आएका छौँ। र देशमा चाहिँ जति एउटा अन्यायको बारेमा चाहिँ अन्याय सहनु मात्र पाप होइन, अन्याय हुँदा हुँदै चुप लागेर बस्नु पनि पाप हो होइन, देश नबनाउनु मात्र पाप होइन, देश नबनेको देख्दा देख्दै आफ्नो योगदान पुरा नपुर्याउनु पनि पाप हो। यति पढेलेखेका मान्छे सक्षम युवाहरू अगाडि आयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा फोहोरो पानी छ भने त्यसलाई चाहिँ रिप्लेस गर्नका लागि हामी सफा पानी ल्याएर हाल्नै पर्छ क्या त्यसमा है। त्यसमा गएर मिसिएर नै हामी सफा हुन सकिँदैन, त्यसलाई फालेर अर्को एउटा नयाँ पानी ल्याएर राख्यो भने बल्ल त्यो पानी सफा हुन्छ। त्यही भएर चाहिँ नयाँ पानी राखौँ, नयाँ सोच राखौँ, नयाँ चिन्तन राखौँ, नयाँ बेहोरा गरौँ, नयाँ तरिकाले यो देशलाई अगाडि बढाऊँ, यो देशमा एकता कायम गरौँ, यो देशमा राष्ट्रियता कायम गरौँ, यो देशमा धर्म स्थापना गरौँ, यो देशलाई संसारकै स्वर्गको नमुना जस्तो देश बनाऊँ र संसारभरि सत्य र शान्ति फैलाऊँ भन्ने चाहिँ हाम्रो चाहना
ठिक छ, तपाईँले नयाँ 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 भनेर भनिरहनु भएको छ। यो पटकको निर्वाचनमा नयाँको उभार यसरी उर्लिएर आएको छ जसको शुभारम्भ अघिल्लो पटकको निर्वाचनमा तपाईँ आफैका माध्यमबाट भयो भन्दा पनि त्यो अत्युक्ति नहोला।
हो।
तर तपाईँले तिनै नयाँलाई साथ नदिएर तपाईँ छुट्टै अर्को नयाँ भनेर किन आएको फेरि?
म जहिले पनि नयाँहरूलाई साथ दिएको छु र दिने पनि छु। मेरो चाहना भने के भन्दाखेरि चाहिँ मैले यति रोक्नु थियो नयाँहरूलाई, मलाई भनौँ न ऊ गर्नु थियो भने म उनीहरूलाई गाली पनि गर्न सक्थेँ। मैले 165 ठाउँबाट हामीले जुत्ता चुनाव चिन्ह सहितको उम्मेदवार उठाउन पनि सक्थ्यौँ। तर नयाँहरू नलडुन्, एक आपसमा नहोस् होइन, एक आपसमा सद्भाव होस्, एक आपसमा वैचारिक एकता होस्, एक आपसमा नेपालीपन होस्, एक आपसमा मौलिकता होस् भनेर चाहिँ मैले अब के भयो भन्दाखेरि नयाँलाई साथ दिन्छु भनेर मैले सबै ठाउँमा हामीले उठाएनौँ। सबै ठाउँमा नउठाउँदै गर्दाखेरि चाहिँ जुत्ता भन्ने चुनाव चिन्ह हाम्रो जुन शहीदको प्रतीक, एउटा प्रतीक जुन हामीले लिएका छौँ, यसबाट चाहिँ अब के भन्दाखेरि फोहोर पानीमा मिसिएर त आफू पनि फोहोरै हुने भयो। एउटा नयाँ पानी, एउटा सङ्लो पानी बना होइन, रासोपा भन्न खोजेको होइन।
रासोपा फोहोर पानी त्यसो भए।
मलाई चाहिँ अब तिनवटा कुरा मिलेन होइन, एउटा धर्मको कुरा मिलेन, एउटा प्रदेश खारेज कुरा मिलेन, एउटा नेपालको जल जङ्गल जडीबुटी सबै सदुपयोग गरौँ भन्ने।
ए रासोपाले वैदिक होइन, हिन्दू सनातन वैदिक सनातन धर्म मान्दैन त्यसो भए।
अब अहिलेसम्म मैले धेरैचोटि कुरा गरेँ, धेरैचोटि प्रयास पनि गरेँ, नमानिसके पछाडि प्रदेश खारेज गरौँ भन्दा पनि नमानिसके पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ भन्दाखेरि त ठिकै छ त्यो कुरामा होइन। अनि नेपालको जल जङ्गल जडीबुटी रक्तचन्दन गाँजा लोकल रक्सी सबै कुरा वैधानिक गरौँ भन्दा पनि नमानिसके पछाडि चाहिँ मैले यसरी चाहिँ हुँदैन, यो त हुनैपर्छ। म एजेन्डा नै छोडेर सबै कुरा छोडेर म आफ्नो पदका लागि, आफ्नो स्वार्थका लागि, म संसद हुनका लागि म कसैसँग अहिले जान जरुरी छैन। म आफ्नो जुन हाम्रा भिजन छन्, जुन हाम्रा सोच छन्, जुन हाम्रो सङ्कल्प छ, जुन हाम्रो योजना छन्, त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि देशव्यापी रूपमा सङ्गठन बनाउँछु र एउटा आफ्नै गर्छु भनेर चाहिँ मैले आफूले गरेको। र यसमा चाहिँ नयाँहरू सबैलाई साथ छ होइन, केही गर्छु भन्नेहरूलाई सबैलाई साथ छ, सबैजना मिल्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट नदिएका कारणले डाक्टर निकोलस भुसालले स्वतन्त्र उम्मेदवारी दिनु पर्यो भन्छन् क्या मान्छेहरू, त्यसो हो?
होइन होइन, त्यो होइन होइन, म टिकट लिन पनि गइनँ, कसैले देश भन्ने चाहना पनि थिएन, दिएको भने मैले लिनु मन पनि थिएन होइन। त्यो भएर चाहिँ के भन्दाखेरि मलाई एजेन्डाहरू इस्टाब्लिस, मेरो लागि चाहिँ मोर इम्पोर्टेन्ट भनेको देश हो कि पहिलो प्राथमिकता मेरो देश हो, दोस्रो प्राथमिकता मेरो जनता हुन्। देश र जनतालाई लिनका लागि म एकातिर गएँ भने त एउटाको मात्र भएँ। अहिले म सबैलाई नेपाली बनाउन हिँडेको, मैले कसैलाई मेरो कार्यकर्ता बनाउन हिँडेको होइन, म सबैलाई वीर गोर्खाली बनाउन हिँडेको, म कसैलाई चाहिँ बनाउन हिँडेको होइन।
तपाईँले एक्लैले बनाएर बन्छ त त्यो?
भन्नु तपाईँ नेपाली होइन हो नि त, उहाँ नेपाली होइन, सबै हामी नेपाली होइन। नेपाली त हामी हुनु पऱ्यो नि त, नेपाल भन्नु पऱ्यो नि त
त्यो नेपाली बन्न चाहिँ के गर्नु पर्दो रहेछ?
होइन। हामीमा राष्ट्रियता हुनु पऱ्यो क्या। हामीमा नेपाल भनेर नागरिकताले मात्र हामी नेपाली भइएन। हामी खानेकुरा नेपालको खान पऱ्यो, लाउने कुरा नेपालको लाउन पऱ्यो होइन। हामीले पहिरन, वेशभूषा, भाषा सबैलाई माया गर्नु पऱ्यो, संस्कार, संस्कृति, धर्म, परम्परा सबै कुरा बचाउनु पऱ्यो, नेपालको स्रोतहरूलाई सदुपयोग गर्नु पऱ्यो। कहीँ न कहीँ खाइन्छ नेपाल खानु पऱ्यो, कहीँ न कहीँको लाइन्छ नेपालको लाउनु पऱ्यो, कहीँ न कहीँ घुम्न गइन्छ नेपाल घुम्न जानु पऱ्यो, कहीँ न कहीँ लगानी गरिन्छ नेपालमा लगानी गर्नु पऱ्यो होइन। नेपाली हुँ भनेर नागरिकता मात्र बोकेर भएन, हामीले राष्ट्रियता बिर्स्यौँ, हामीले हाम्रो एकता बिर्स्यौँ, हाम्रो मौलिकता बिर्स्यौँ, हामी संस्कार संस्कृति बिर्स्यौँ। यो बचाउनका लागि मैले पृथ्वी स्वर्ग हो भनेर भनौँ न बनाउन खोजेको होइन, पहिले हो चिनाउन खोजेको। म नेपाललाई स्वर्ग हो भनेर बनाउन खोजेको होइन, नेपाल पहिल्यैदेखि स्वर्ग हो। हामी सबैजना भगवान् हौँ, हामीभित्रै सत्य छ, हामीभित्रै शान्ति छ, हामीभित्रै करुणा छ, हामीमा जिनै त्यही हो भनेर मैले त्यो कुरा बुझाउन खोजेको। त्यही भएर चाहिँ मेरो प्रयास भनेको चाहिँ अब हामी सबैको प्रयास भनेको चाहिँ नेपाल भन्ने गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, यसलाई धनी गरायो भने पक्कै पनि देश धनी हुन्छ भनेर हामी त्यो खालको चाहिँ हाम्रो हो।
तपाईँ यसरी लागिरहनु भएको छ, तर एक थरी मान्छेहरू के भन्छन् भने डाक्टर निकोलस भुसालले जे कुरा गरिरहेको छ त्यो एकदम असल कुरा गरिरहेको छ, राम्रो कुरा गरिरहेको छ, उसले वास्तवमै देशलाई हृदयमा राखेर बोलिराखेको छ, तर कतिपय सन्दर्भमा बढी बोल्दाखेरि निकोलश भुसाल बिग्रियो, मान्छेले पत्याएनन् भन्छन् कि त्यस्तो हो भन्ने यहाँलाई कहिलेकाहीँ त्यस्तो फिल हुन्छ?
अब मलाई चाहिँ फिल हुँदैन। किन हुँदैन भन्दाखेरि अब कुनै कुनै कुरा मबाट पनि गल्ती भयो होला, म पनि भगवान् होइन, म पनि मान्छे हो, म पनि सबै कुरा जान्ने छैन, म पनि सबै कुरा सुन्ने छैन। मेरो चाहना सबैले मेरो बारेमा गुणगानै गाइदियोस्, सबैले राम्रै भनिदियोस्, सबैले मेरो बारेमा भनौँ न पूजै गरिदियोस् भन्ने पनि होइन। मेरो चाहना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जे सत्य हो नि त त्यो सत्य नै हो कि। देश गरिब होइन, यो कुरा सत्य हो। नेपाल ल्यान्डलक होइन, माइन्डलक कन्ट्री हो खास है। हाम्रो दिमाग ढक्कन लागेको छ। नेपालको स्रोतहरू सबै कुरा बन्द गरेर विदेशमा लगेर नेपालीहरूलाई बेचिएको छ होइन। नेपाललाई बनाउन सकिन्छ। हिन्दुइजम, बुद्धिज्म र टुरिज्म हाम्रा बेसिक आधारहरू हुन्। हामीले हिन्दुत्व बचाउनुपर्छ, हामीले बुद्ध तत्त्व बचाउनुपर्छ, हामीले किराँत तत्त्व बचाउनुपर्छ, हामीभित्रको जिन बचाउनुपर्छ, हामीले हामीलाई माया गर्नुपर्छ, हाम्रो भेषलाई माया गर्नुपर्छ, भूषालाई माया गर्नुपर्छ भन्ने कुराहरू हो। मान्छेहरूले अब कहिलेकाहीँ अब मबाट पनि गल्ती भयो, म पनि कुनै बेला धेरै बोलेँ होला, नकराउनु पर्ने, त्यति साह्रो झगडा नगर्नुपर्ने होइन, त्यति साह्रो अब नभनेको पनि हुन्थ्यो होला, त मलाई पनि कहिलेकाहीँ फिल हुन्छ, नहुने होइन। तर के छ भन्दाखेरि चाहिँ अब कसैले राम्रो गर्दा मैले राम्रै भनेको छु, कसैले नराम्रो गर्दा नराम्रै भनेको छु, चाहे जोसुकै होस् होइन। त्यही भएर चाहिँ यो देश बनोस् भन्ने हो, देश बन्दोस् भन्दै गर्दाखेरि म आफैले आफैलाई पनि सुधार्ने मौका पनि पाएको छु होइन। अहिले भर्खरै 30-31 वर्षको भइयो, भर्खरै सबै कुरा सकेको पनि छैन, बिग्रेको पनि छैन, जिन्दगी लामो छ होइन। मैले पनि अब राजनीति गर्छु, नेता भएको होइन, म पनि नेपालमै मल बनाउँछु, नेपालमै रोजगार सिर्जना गर्छु, नेपालमा शिक्षा स्वास्थ्य निःशुल्क गर्छु, नेपालको विज्ञानलाई प्रोत्साहन गर्छु, नेपालमा सबैलाई बसी खान सक्ने वातावरण बनाउँछु भनेर हिँडेको मान्छे हो। त सक्छु भन्ने आत्मविश्वास पनि छ र आत्मविश्वास हुँदै जाँदाखेरि, हिँड्दै जाँदाखेरि कहिले कहिले मबाट पनि गल्ती भएको छ, नभएको होइन, मैले पनि त्यसलाई सुधार्दै जाँदैछु।
कस्तो गजबसँग नेपालको यसरी व्याख्या गरिदिनुहुन्छ कि कहिले नेपाल नआएको मान्छेलाई तपाईँले भनेको कुरा सुन्दाखेरि कहिले पुगौँ कहिले पुगौँ लाग्छ होला। तपाईँले यसरी नेपाललाई पटक पटक स्वर्ग भनिरहनु भएको छ कि स्वर्ग हेर्न कहिले पुगौँ भनेर संसारका मान्छेहरूलाई त्यो लालायित बनाउने शब्द तपाईँले प्रयोग गरिरहनु भएको छ। तपाईँ अर्घाखाँचीमा जन्मिनु भयो, जहाँ पाणिनी ऋषिको तपस्थली हो भनेर, पतञ्जलीको तपस्थली हो भनेर यहाँले भनी पनि रहनु भएको छ, त्यो कुरा गरी पनि रहनु भएको छ। अर्घाखाँची छोडेर रूपन्देहीमा किन आएको चुनाव लड्न?
अब म पहिला हजुरलाई भन्छु लुम्बिनी प्रदेश है त ओभरअल है त होइन, यति सबै प्रदेश यस्तै छ होइन, मैले एउटा मात्र भन्दिनँ, आफ्नो ठाउँ भएर अर्घाखाँचीको मात्र भनेको नि होइन।
प्लिज।
अर्घाखाँची आफैमा एकदमै एकदमै सुन्दर जिल्ला हो होइन। अब के छ भन्दाखेरि चाहिँ अर्घाखाँचीकै तपाईँले पाण्डेनी भन्नुभयो, पाण्डेनी मात्र होइन, पतञ्जलि ऋषिले त्यहीबाट आयुर्वेद सुरुवात गर्नुभयो, रावणले त्यहाँ आएर तपस्या गरेर शिवताण्डव रच्नुभयो, प्रहलादको र होलिकाको त्यही राज्य थियो, हिरण्याक्ष हिरण्यकश्यपको राज्य त्यहीँनिर थियो, बलिराजाको दरबार गुल्मीमा होइन, गुल्मी दरबारमा गएर र नाति हाम्रो प्रहलादको नाति चाहिँ बलिराजा त्यहाँ गएर बस्नुभयो होइन। अब त्यति मात्र नभएर हाम्रो बार्बरिक राजा जब त्यत्र द्वापर युगमा चाहिँ उस सबभन्दा पावरफुल राजा संसारको भनौँ न, जसले पाण्डव गौरव जसलाई पनि जिताउन सक्थे, उनी भएको पनि हाम्रो छत्र महाराज होइन, त्यही अर्घाखाँची गुल्मीकै हाम्रो दरबार छ उहाँको होइन। अनि त्यति मात्र नभएर त्यहाँनिर हेर्नुहुन्छ भने स्वयं दुर्गा माता आएर बस्नुभएको स्थान छ होइन, दुर्गा पहाड, त्यहाँनिर अर्घा भगवती आएर स्वयं महालक्ष्मी आएर बस्नुभएको स्थान छ अर्घा भगवती। त्यति मात्र नभएर त्यहाँनिर एकदमै धेरै धेरै कुराहरू छन् होइन, मथुरा कृष्ण आएर बसेको ठाउँदेखि लिएर एकदम इतिहास इतिहास बोकेको ठाउँ हो, संसारको सबभन्दा सुन्दर जिल्लामध्ये एउटा अर्घाखाँची पनि हो। त्यो मात्र नभएर हाम्रो गुल्मी जिल्ला होइन, तपाईँले शृङ्गेश्वर ऋषि जब दशरथको छोरा नहुँदाखेरि आएर र त्यहाँ आएर र होइन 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 अनि पुत्री होइन यज्ञ लगाएर र राम्रो लक्ष्मण जन्मिनु भयो।
पुत्रिष्ठि यज्ञ लगाए पछाडि
हाम्रो स्वयं ऋषिकेश भनौँ, रिडी भनौँ होइन, जहाँ चाहिँ स्वयं विष्णु भगवान् एउटा चतुर्बाहु रूपमा अहिले पनि त्यही विराजमान हुनुहुन्छ।
र त्यो मूर्ति कसले बनायो अहिलेसम्म त्यो ठेगान छैन भनेको आफै बन्यो भन्ने छ, त्यो आफै उत्पत्ति भयो।
बनाएकै होइन, स्वयं कसरी बनेको, कसरी उत्पत्ति कसरी भयो त्यो पनि भनिदिन्छु कि होइन।
प्लिज।
एकचोटि चाहिँ के भन्दाखेरि रिडीमा चाहिँ हाम्रो एकजना अब त्यतिखेर हाम्रो कश्यप ऋषिको नाति होइन, पनाति चाहिँ हाम्रो शङ्खचूड एकदम राक्षस रूपमा हुनुभयो होइन। सम्पूर्ण हामी देवताहरू पनि कश्यप ऋषिकै सन्तान, सम्पूर्ण राक्षसहरू पनि कश्यप ऋषिकै जस्तो सन्तान होइन। अनि त्यो भइसके पछाडि अब हामी पनि उहाँकै सन्तान होइन। त्यो भइसके पछाडि चाहिँ जुन राक्षस कुलमा चाहिँ हाम्रो शङ्खचूडको जन्म भइसके पछाडि चाहिँ शङ्खचूडले पुरै यो पृथ्वी पुरै यत्र तत्र पुरै विध्वंस मचाइसके पछाडि उसलाई मार्नका लागि चाहिँ उहाँले विष्णु भगवान्ले चाहिँ वृन्दाको उसको शङ्खचूडको रूप लिएर अनि शङ्खचूडको बुढी वृन्दाको चाहिँ सतीत्व हरण गरिदिनु भयो। सतीत्व हरण गरिदिइसके पछाडि शङ्खचूड कमजोर भएर उसको हत्या भयो। त्यसपछि त्यो मारिसके पछाडि चाहिँ वृन्दाले श्राप दिनुभयो, हे विष्णु तैँले यस्तो छलकपट गरिस्, यसरी मारिस् भनेर चाहिँ उहाँले श्राप दिँदाखेरि चाहिँ विष्णु भगवान् त्यही ढुङ्गा हुनुभयो, त्यही ढुङ्गा त्यहीँ छ क्या अहिले पनि के होइन। उहाँ शालिग्राम हुनुभयो, त्यो बुझाउन सकेन।
हामीले त्यत्रो महत्त्व बुझाउन सकेका छैनौँ।
स्वयं बर्मा विष्णु महेश चाहिँ गुल्मी पाल्पा र अर्घाखाँची के अरे गुल्मी पाल्पा र स्याङ्जा तिन ठाउँमा छुट्टिनु भएको कि बर्माको स्याङ्जा, विष्णुको गुल्मी अनि यो शिवजीको चाहिँ हाम्रो यो भैरव स्थान भनेको चाहिँ त्यो स्थान भनेको चाहिँ त्यो पवित्र स्थान हाम्रो ऋषिकेश, त्यो ठाउँलाई हामीले चिनाउन स्वयं शिव पार्वती छुटेको स्थान। पहिला एउटै रूप हुन्थ्यो, पछि दुईवटा रूप हुनुभयो। त्यस्तो पवित्र हाम्रो गुल्मी होइन रेसुङ्गा। अब हाम्रो धुरकोट पुरकोट मदाने उस्तिकै पवित्र हाम्रो पाल्पा जिल्ला, जहाँबाट यन्त्र तन्त्र मन्त्रको सुरुवात भयो र नेपाल राज्य चाहिँ पाल्पाबाट चल्थ्यो कि पाल वंशले चलाउँथ्यो कि पहिला पाल वंश चलाउनु भएर त्यो पाल्पा भएको के होइन। पछि महिष पाल आयो, गोपाल आयो, के के पाल आयो, तर पहिला चाहिँ पाल वंशहरूको पाल्पा हो। त्यतिखेर मङ्गोलियादेखि उता इन्डियाको कहाँ कहाँसम्मकोले कर तिर्न पाल्पा हुन्थे। त्यस्तो पवित्र जिल्ला हाम्रो स्वर्गद्वारी प्युठान, जहाँ चाहिँ अब भनौँ न यो विश्वकर्मा र विश्वामित्र ऋषिले चाहिँ पृथ्वीको एकदम बवाल डिजाइन बनाइसके पछाडि स्वयं भनौँ न अनि चाहिँ यो अनि स्वयं चाहिँ भनौँ न अनि यो इन्द्र भगवान् आएर र तिमीहरू त पृथ्वी यस्तो दामी बनाइस्, मेरो स्वर्गलोक तिमीहरूको जस्तो राम्रो भएन, तैँले पनि मलाई एउटा स्वर्ग बनाइदिनु पऱ्यो भनेर एउटा त्यसो भए एउटा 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 भर्याङ बनाइदियो नि त सुनको भनेर, सुनको भर्याङ बनाएर चाहिँ पृथ्वी लोकदेखि स्वर्गलोकसम्मको भर्याङ बनाएको हाम्रो स्वर्गद्वारी। त्यस्तो पवित्र स्थानहरू छ। यहाँ हाम्रै थोपा थोपा मिलेर बनेको गङ्गा पो गङ्गा होइन र, सिद्धगङ्गा बाणगङ्गा पो गङ्गा त, यो ढल मिसेको नाली मिसेको के गङ्गा, यस्तो गङ्गा भएको स्थान, यस्तो तिन गङ्गा भएको स्थान। यो ठाउँ बनाउनको लागि चाहिँ मैले मेरो चाहना, मेरो प्लान चाहिँ के भन्दाखेरि चाहिँ उत्पादन हुनु पऱ्यो कि होइन। हरेक बोटमा हरेक झाडीमा पैसा हुनु पऱ्यो, अगरबत्ती रुद्राक्ष बच्चा चन्दन श्रीखण्ड हुनु पऱ्यो होइन। भनौँ न यो हर्रो बर्रो अम्ला चिराइतो भाङ लगायतको जडीबुटीहरू हुनु पऱ्यो, कफीहरू हुनु पऱ्यो, चियाहरू हुनु पऱ्यो, सुन्तला हुनु पऱ्यो, कागती हुनु पऱ्यो होइन, केरा हुनु पऱ्यो होइन। त्यो खालको चाहिँ हाम्रो गाउँको मैले प्लानिङ गरेको छु। त्यो गर्नको लागि त्यो अर्घाखाँची मैले त्यो गरिसके पछाडि चाहिँ त्यो किनिदिने ठाउँ चाहियो, बजार चाहियो, त्यो बजार त रूपन्देही बुटोल हो होइन। पहिला मैले बजार व्यवस्थापन गरेर पो अर्घाखाँची गुल्मी मैले बनाउन सक्छु त। अनि मैले उत्पादन मात्र गर्ने, यता खाइदिने इन्डियाको ल्याएर खाइदिने, चाइनाको स्याउ ल्याएर खाइदिने, उताको सुन्तला ल्याएर उता कोरियामा फलेको सुन्तला ल्याएर खाइदिने, अनि मैले चाहिँ यहाँ अर्घाखाँची उत्पादन गरेको नखाइदिनु भएपछि त बनेन नि त। त्यही भएर चाहिँ समग्र लुम्बिनी प्रदेशको एउटा मुख्य केन्द्रबिन्दु रूपन्देही क्षेत्र नम्बर 2 बुटोल एरिया भएको हुनाले र व्यापारिक केन्द्र पनि भएको हुनाले र मेरो मेन टार्गेट भनेको युपी बिहारको जुन 50 करोड इन्डियनहरू छन् उनीहरूले देख्ने पहिलो पहाड त हाम्रो यहीँ हुने त, उनीहरूले देख्ने पहिलो हिमाल त हाम्रो यहीँ हिमाल हो नि त, उनीहरूले गर्मीमा खाने चिसो हावा त यहीँ हो नि त होइन। त्यो सबै कुरा भइसके पछाडि चाहिँ अनि मैले चाहिँ यो कुराहरू अब गर्नै पर्ने हुनाले अनि मैले चाहिँ पहिला यो ठाउँ बनाउँछु र समग्र देशै बनाउँछु। मेरो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म मलाई हरेक ठाउँको हरेक गाउँको उत्तिकै माया छ, उत्तिकै भनौँ न मैले अध्ययन छ, उत्तिकै मैले त्यो ठाउँहरूलाई मैले बनाउँछु भनेर अठोट गरेको छु। त्यही भएर चाहिँ पहिला बजार व्यवस्थापन गर्छु, त्यसै उत्पादन गर्छु भनेर यहाँ चाहिँ एउटा मेड इन नेपाल कम्प्लेक्स पनि बनाउने र हरेक वटामा हाट बजार पनि बनाउने भनेर रूपन्देही क्षेत्र नम्बर 2 मा चाहिँ म त्यो कारणले गर्दा आएको।
केही उम्मेदवारहरू आएका छन्, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मेनिफेस्टोमै आफू सरकारमा आएको 100 दिनभित्र वा एक महिनाभित्र सबै सहकारी पीडितहरूको डुबेको रकम फिर्ता ल्याउने भनेर कसैले मेनिफेस्टोमा राखेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्, आफ्नो आफ्नो योजना सबैले पेश गरेका छन्। तपाईँ धर्म, माटो, ढुङ्गा, जलवायु, जडीबुटी यस्ता प्रत्येक कुरा भनिरहनु भएको छ। मान्छेहरूलाई लाग्छ होला कि नेता भनेको त ठुल्ठुला कुरा गर्ने पो नेता, यस्तो सानो भुइँका सुन्तला भन्ने, कागती भन्ने, चिराइतो भन्ने, अल्लो भन्ने पनि के नेता भन्ने लाग्ला नि मान्छेलाई।
अनि ठिकै छ, अब ठुल्ठुला कुरा भन्दा पनि सानो सानो काम गरेर देश परिवर्तन हुने हो। नेपालमा मल बनाउँदैनस् भन्थे होइन, बनाइयो, देशभरि पुऱ्याइयो, आज विदेशमा पनि पुऱ्याउँदैछौँ नेपालमा बनेको मल हामीले होइन। नेपालमा रकेट उड्दैन भन्थे, उडाइयो। तैँले फ्री उपचार गर्नै सक्दैनस्, दुईजनाकै फ्री उपचार गर्न सक्दैन, महानगरले सम्म आपेको काम हामीले फ्री उपचार 4 वर्षदेखि निरन्तर रूपमा चलाइयो होइन। त्यति मात्र नभएर होइन, अनि हामीले चाहिँ यो देशमा विद्रोह हुँदैन, बङ्गलादेश जस्तो हुँदै हुँदैन, यहाँ मान्छेहरू डिभाइडेड छन्, लड्छन् भन्थे, हामीले त्यो पनि गरियो। र अब देश बनाउँछु भन्दैछौँ, अब हामीले नेपाललाई करोडपति बनाउँदैछौँ भन्दैछौँ, जनताले हुँदैन गर्दैन, हावा कुरा हो भन्छन्, त्यो पनि हामीले गर्छौँ। ठिकै छ, भन्नेले भन्दै जाउन्, काग कराउँदै जान्छ, कुकुर भुक्दै जान्छ, हामी काम गर्दै जान्छौँ, देश बनाइ छाड्छौँ, देश जनता हँसाइ छाड्छौँ। हाम्रो यति सङ्कल्प हो, हामीलाई कसैसँग आफू बन्नुपर्ने आवश्यकता पनि छैन। म बन्नु
तपाईँसँग त टिमै छैन, तपाईँ एक्लो मान्छे, तपाईँलाई रूपन्देहीमा हिँड्ने तपाईँसँग साथी छैन पनि भन्छन् क्या मान्छेहरू। के हो तपाईँको स्ट्रेन्थ भन्नु त, कसरी तपाईँ चुनाव जित्नुहुन्छ?
होइन, मसँग चाहिने भन्दा धेरै टिम छ, चाहिने भन्दा ठुलो सपोर्ट छ, चाहिने भन्दा ठुलो साथ छ, सबै कुराहरू छ होइन। म आजभन्दा अगाडि नै यो सबै कुरा बनाइसकेका मान्छे हो, नेपालमै अब सबै कुरा गर्न सकिन्छ भनेर उदाहरण पनि दिइसकेका मान्छे हो। पूर्व झापादेखि पश्चिम दार्चुलासम्म हामीलाई माया गर्ने उति नै हुनुहुन्छ र अमेरिका अस्ट्रेलियादेखि लिएर जापान कोरियादेखि लिएर संसारभरि बस्ने मान्छेहरूले चाहिँ हामीलाई एकदम धेरै माया गर्नुभएको छ। मेरो टिम भनेको सारा नेपाली हुन् क्या होइन, सारा वसुधैवम कुटुम्बकम, सारा पृथ्वी एक हो र होइन, सबैजना मान्छेहरू एक हुन् भन्ने हामीले त्यो सोचेर हिँडेको मान्छे। र हाम्रो बल, हाम्रो स्ट्रेन्थ भनेकै यो देशमा भनौँ न सुशासनदेखि लिएर होइन, हाम्रो रोजगारीदेखि लिएर सबै कुरा गर्न सक्छौँ भन्ने हो। त्यही भएर चाहिँ हामीसँग एकदम राम्रो टिम छ, राम्रो अध्ययन छ, राम्रो भिजन छ, राम्रो प्लानिङ छ। भिजन 2090 भनेर 2090मा चाहिँ 2090मा चाहिँ नेपाललाई एउटा स्वर्गको नमुना जस्तो बनाउने होइन, हरेक बोटमा हरेक झाडीमा पैसा फलाउने, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्ने होइन, र हरेक सहरमा स्टोरहरू, मार्टहरू बनाउने र अनलाइन हाम्रो गोठालो भनेर अहिले भर्खरै हजुर डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँ पनि नेपालमा बनेका सबै कुराहरू पाइन्छ। त्यो सबै कुराहरू गर्ने हाम्रो जुन योजना छ, त्यो योजनाको लागि, त्यो सङ्कल्पका लागि हामीले अगाडि बढेका छौँ। र मसँग सारा नेपाली नै हाम्रो टिम हो, सारा पृथ्वीको मानिसहरू नै एउटा एक टिम हो। सङ्घसतम सम्बन्धम समूह मनासी जातनम वसुदैवम कुटुम्बकम भन्ने भाव लेखेर हिँडेको, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणी भनेर हिँडेको मान्छे हामी। सबैलाई आफ्नो सोच्ने, पृथ्वी स्वर्ग जस्तो देख्ने, सबै मान्छे भगवान् देख्ने हाम्रो बानी छ। अब कसैले हामीलाई नराम्रो देख्छ भने त्यसलाई पनि हामीलाई धन्यवाद छ, कसैले राम्रो देख्छ भने पनि हामीलाई धन्यवाद छ, कसैले हाम्रो कुरा राम्रो लाग्छ भने उसलाई धन्यवाद छ, कसैले हाम्रो कुरा नराम्रो लाग्छ उसलाई झन् धेरै धन्यवाद छ, कसैले हामीलाई ताली दिनुहुन्छ भने उहाँलाई धन्यवाद छ, कसैले हामीलाई गाली दिनुहुन्छ भने उहाँलाई त्योभन्दा धेरै धन्यवाद छ होइन।
तपाईँ त स्वाभाविक रूपमा अलिकति सजिलो निर्वाचन क्षेत्र जहाँ अलिकति हेभी वेटहरू नहुन्, पैसा पनि खर्च गर्ने क्षमता भएका मान्छेहरू पनि नहुन्, आफ्नै जन्मथलो होस्, नातागोता होउन्, इष्टमित्र होउन्, तिनीहरू सबैले जुरुक्क उठाएर निकोलस भुसाललाई हिँडाउन् र निकोलस भुसालले सहज जित हासिल गर्न सकोस् भन्ने निर्वाचन क्षेत्र गएको भए पनि हुन्थ्यो। यस्तो पूर्व अर्थमन्त्री भई टुपलेको मान्छे, नेकपा एमालेको त्यो हाइटमा पुगेको नेता, नेपाली कङ्ग्रेसबाट उठेको उद्योगी व्यवसायी जसले यहाँ थुप्रै उद्योग व्यवसायमा लगानी गरेको छ, त्यस्तो चुन्नु पौडेल जस्तो नेता, अर्कोपट्टि राष्ट्रिय स्वतन्त्र पार्टीको हुइम चलिराखेको बेलामा एकजना अधिवक्तालाई उम्मेदवार बनाएको छ। अप्ठ्यारो ठाउँ चाहिँ किन रोजेको होला यसले भन्छन् क्या मान्छेहरू।
मलाई सजिलो कामै मन पर्दैन, सजिलो ठाउँ पनि मन पर्दैन पहिला सुरु। अर्को भनेको चाहिँ मेरो कर्मथलो हो यो है। मैले जीवनमा चाहिँ सबभन्दा धेरै कर्म कहाँ बसेर गरेको छु र सबभन्दा धेरै पढेको कहाँ हो र मेरो बुवा आमाले मेरो हजुरबाले भोट कहाँ दिने भन्दा यहीँ दिने हो, मैले भोट कहाँ दिने भन्दा मैले पनि यहीँ दिने हो। आफ्नो ठाउँ छोडेर आफ्नो आफैले बनायो भने, सबैले आफ्नो ठाउँ बनायो भने देश बन्छ। मैले आफ्नो ठाउँ छोडेर, हुन त म जन्मेको अर्घाँची हो, अर्घाँची बनाउनलाई पहिला बुटोल बनाउनुपर्छ। मैले बुटोल परिवर्तन नगरेसम्म मेरो अर्घाँची मैले बनाउन सक्दिनँ। अर्को पालि सायद म अर्घाँची नै जान्छु होला पनि होइन, मलाई जानु पनि मन छ, किन भन्दाखेरि मलाई सहर कस्तो बन्नुपर्छ भनेर एउटा नमुना बुटोल बनाउनु मन छ योपालि जितेर, र अर्को पालि चाहिँ गाउँ कस्तो बन्नुपर्छ भनेर एउटा नमुना चाहिँ मलाई चाहिँ अर्घाँचीलाई बनाउनु मन छ होइन।
तपाईँले जितेर यो बुटोल कस्तो बनाउनुहुन्छ भन्नु त ल।
पहिला सुरु यहाँ भएका धेरै समस्याहरू छन् है, जस्तो अब यो अलपत्र योजनाहरू छन्।
जस्तो अब मैले यही तिलोत्तमाकै कुरा गरौँ, तिलोत्तमाको जुन मेडिकल कलेज बन्ने भनेको 4-5 वर्ष भयो, अहिलेसम्म सुरु पनि हुन सकेन। यहाँको हाई टेन्सनको समस्या छ, भित्री बाटोहरू उस्तै छन्, यहाँका युवाहरू कोही पनि यो ठाउँमा छैनन्, एउटा बनेका अस्पतालहरू चलाउन नसकेको अवस्था छ यहीँ तिलोत्तमामा। यहीँ बुटवलमा अहिले ज्योतिनगरको पहिरोले उति धेरै समस्या पारेको छ। बर्खामा त्यहाँका हाम्रो भगवान् जस्ता जनताहरू सुत्न सक्नुहुन्न होइन, रातभरि त्यहाँ कुरेर बस्नुपर्ने अवस्था छ, पानी पऱ्यो भने सबजना भाग्नुपर्ने अवस्था छ। हाम्रो सुकुम्बासी एरिया 15,000 भन्दा धेरैलाई वर्षौँदेखि लाल पूर्जा दिन्छु भनेर अड्काइएको छ, रोकिएको छ होइन, त्यहीँ ल्याएर फोहोर फालिएको छ। अस्ति बाढी ल्याएर 8-9 वटा घर बगाइदियो, त्यो घर बगेकाहरूलाई अहिलेसम्म राहत दिन्छु भन्दा राहत दिन सकिएको छैन, के भएको छैन होइन, सहयोग गर्न सकिएको छैन। हाम्रो मोतीपुरको मुआब्जाको समस्या त्यत्तिकै छ, यतातिर पार्क बनाउने डिङ्गा नहरको भनेको त्यत्तिकै छ। हाम्रो यहाँका मेन भनेको चाहिँ साथीहरू कोही पनि यहाँ ठाउँमा छैनन्, मसँग पढेका 100 जना मध्ये लगभग 10-15 जना पनि यो ठाउँमा छैनन्। त्यही भएर चाहिँ म के भन्न चाहन्छु र के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो ठाउँलाई हँसाउन चाहन्छु, यो ठाउँलाई बचाउन चाहन्छु। र मैले चाहिँ यो ठाउँमा प्रत्येक वडामा हाट बजार, मेड इन नेपाल कम्प्लेक्स, यहाँको सरकारी मेडिकल कलेज, कोही पनि बिरामीलाई काठमाडौँ जान नपरोस्, चितवन जान नपरोस् होइन, र कोही पनि मान्छेलाई पढ्नलाई विदेश जान नपरोस् या काम गर्न विदेश जान नपरोस्, त्यो खालको एउटा इन्भाइरोमेन्ट म क्रिएट गर्छु। र मैले यो रूपन्देहीलाई चाहिँ गुल्मी, अर्घाँची, पाल्पा, स्याङ्जा होइन, बागलुङ, रोल्पा, रुकुम, प्युठान सबैसँग जोडेर त्यहाँको उत्पादन ल्याएर यहाँ बजार व्यवस्थापन गर्छु। त्यो खालका मेरा योजनाहरू छन्, त्यो खालका मेरो प्लानिङहरू छन्, त्यो सबै गरेर चाहिँ मैले यसलाई अगाडि बढाउँछु भन्ने आत्मविश्वास ममा छ र बढाउने पनि छु।
मत माग्दै जाँदाखेरि डाक्टर निकोलश भुसालसँग मत माग्न गएको एकजना साथीलाई मतदाताले प्रश्न गरे रे, विष्णु पौडेलले जितेर गयो भने यिनले बजेट ल्याउँछन्, यो निकोलश भुसाल त एक्लै छ बबुरो, यसले के चाहिँ ल्याउँछ भनेर सोधेर क्या मान्छेहरू,
है सबै कुरा ल्याउँछ है त, बजेट पनि ल्याउँछ। बजेट ल्याउनु पर्ने कुरा आफ्नो ठाउँमा कहाँ कहाँ लड्नुपर्ने हो होइन, कहाँ कहाँ मेडिकल कलेजका लागि लड्नुपर्ने हो, बाटो छिटो बनाउन लड्नुपर्ने हो, यहाँको भनौँ न यहाँको किसानहरूको उत्पादनका लागि लड्नुपर्ने हो, यहाँको सहकारी पीडितका लागि न्यायका लागि लड्नुपर्ने हो, सुकुम्बासीको लाल पूर्जाका लागि लड्नुपर्ने हो। सधैँभरि लड्छ, हिजो पनि लडेको थियो, आज पनि लड्छ र भोलि पनि लडिनै रहन्छ।
सक्दैन कि ल्याउन बजेट भनेर छ क्या मान्छेहरूलाई।
व्यतितिर विरोधमा होइन, मैले बजेट ल्याउँछु, मैले त देशमा 100 खरब बजेट ल्याउँछु भनेको छु। 5-8 वर्षमा 3000 खरब बजेट ल्याउँछु, संसारभरिको पैसा नेपाल ल्याउँछु। 35 खरब त अहिले भर्खर युकेमा हाम्रो ब्रिटिस आर्मीहरूको पहिला जितेको पैसा छ, त्यो पैसा ल्याउँछु भनेको चाहिँ यिनीहरूको बजेटभन्दा मेरो ठुलो बजेट छ, यिनीहरूको सोचभन्दा हाम्रो ठुलो सोच छ, यिनीहरूको चाहनाभन्दा ठुलो चाहना छ र धागो कारखाना पनि खोल्न सक्छु र सबै कुरा खोल्न सक्छु। मैले तपाईँले नसोचेको काम गर्न सक्छु, एकचोटि मौका चाहिँ दिनु होला।
एकजना डक्टरले आफूसँगको कुनै एकजना साथीलाई सहयोग गरेर देश चाहिँ यसरी निर्माण गर्नुपर्छ, तिमीहरू यो यो काम गर भनेर सल्लाह दिएर देश निर्माणको अभियानमा जुटेकै भए पनि हुन्थ्यो। अघिको प्रश्न दोहोरिएको जस्तो पनि लाग्ला यहाँलाई। तपाईँलाई आफै राजनीतिमा आउनुपर्छ र यसलाई चेन्ज गर्नका निम्ति म आफै नउम्मिकन हुन्न भन्ने कुरा चाहिँ साँच्चीकै हृदयदेखि भन्नुहोस् त, तपाईँलाई केले चाहिँ तान्यो, केले चाहिँ छोयो?
खास म जन्मेको गाउँमा बाटो थिएन है, त्यस्तो ठुलो विद्यालय पनि थिएन, अस्पताल पनि थिएन, तर त्यहाँ अनगिन्ती खुसी थियो, अनगिन्ती माया थियो, हाम्रो अर्म थियो, ऐँचो थियो, पैजो थियो, मेला थियो, धान काट्ने मेला, गहुँ काट्ने मेला होइन, अनि यो कोदो रोप्ने मेला, मकै छोडाउने मेला, सबै कुराहरू थियो। यस्तो राम्रो थियो कि एकीकृत थियो गाउँ है, श्रमदान गरिन्थ्यो शनिबार शनिबार होइन, शनिबार शनिबार हाम्रो श्रमदान गरिन्थ्यो, कहिले बाटो बनाइन्थ्यो, कहिले कुलो बनाइन्थ्यो, कहिले के बनाइन्थ्यो।
अभावमा पनि खुसी थियो,
चार गाउँ पारी कोही बिरामी भयो भने हामी गएर सहयोग गर्थ्यौँ, कसैलाई गाउँमा खाना पुगेन भने हामी गएर दिन्थ्यौँ। खानालाई नि पैसा लाइन्छ, कहिले लाग्थेन, घरमा चिया नसोध्ने घर हुन्थेन, बास नसोध्ने घर हुन्थेन। यस्तो राम्रो संस्कारमा जन्मेको हुर्केको हामी सबैले सबैलाई माया गर्थे, कसैलाई पनि गाह्रो पऱ्यो भने केही उत्पादन भयो भने गाउँभरि बाँडेर खान्थे, यस्तो राम्रो थियो। त्यसपछि हामी बुटोल आइयो। बुटोलमा आउँदाखेरि हाम्रो साथीभाइ थिए, हामी पौडी खेल्थ्यौँ, हामी जान्थ्यौँ यहाँ होइन, यही ठाउँमा जान्थ्यौँ। त्यसपछि चाहिँ अब काठमाडौँ गइयो, त्यहाँ पनि त्यस्तै रहेछ, बेङ्गलोर गइयो, त्यहाँ पनि त्यस्तै रहेछ, फर्केर फेरि नेपाल आइयो। अनि यहाँनिर आइसके पछाडि चाहिँ जुन बिरामीको पीडा हुन्छ नि सर, एउटा बिचरा हुम्लाबाट आउँछ, जुम्लाबाट आउँछ, अर्घाँचीबाट आउँछ, कहाँ कहाँबाट आउँछ, कताबाट आउँछ, कताबाट आइसके पछाडि चाहिँ यहाँ हुन्छ, उपचार गर्छु भन्छ, पैसा हुँदैन, ल्याब टेस्ट गर्छु भन्छ, पैसा हुँदैन। एउटा हर्निया भएर मर्न लागेको मान्छे, यहीँ बुटवलकै मान्छे, डाक्टर साहब मसँग औषध छैन, छोडिदिनुहोस् म मर्छु भन्छ होइन। एउटा बिरामी आउँछ, डाक्टर साहब जागिर पाइनँ, मलाई मर्ने दबाई दिनुहोस् भन्छ। अर्को एउटा आमा आउनुहुन्छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा युके छ, छोरी युके छ, यहाँ मेरो कोही भएन नि हेर्दिने, मलाई मर्ने दबाई दिनुहोस् न डाक्टर साहब भन्छ।
त्यस्तो भनेको पनि सुन्नुभयो तपाईँले।
हरेक दिन मैले 50 जनाको मनको पीडाहरू सुन्छु। कसै अब सहकारीमा मैले पैसा राखेको खाइदियो, अब मलाई बाँच्ने आधार छैन, मलाई मर्ने दबाई दिनुहोस्, म मर्न चाहन्छु भन्छ। कसैले म रातभरि सुत्न सक्दिनँ, छटपट्टि हुन्छ, मुटु ढुकढुक हुन्छ, यो हुन्छ भन्छ। हेर्नु न डाक्टर साहब, अब सबै हुँदा हुँदै पनि मलाई केहीले भएन भनेर त्यो खालको हुन्छ। देशकै कारणले गर्दा कति मान्छे मास फ्रस्ट्रेसन छन्, मास डिप्रेसनमा छन्। एउटा पत्थरी भएर दुखेर अपरेसन गर्छु भन्न आउँछ, सरकारी अस्पतालमा जान्छ, पहिला बिमा हुँदैन, बिमाले पैसा दिँदैन होइन। अनि पैसा दिए पनि उसलाई अपरेसन गर्न 1 वर्ष कुर्नुपर्छ, 1.5 वर्ष हुनुपर्छ। अनि त्यतिन्जेलसम्म मरिने हो कि कसो हुने भन्छ, प्राइभेटमा जान्छ, घर जग्गा बेच्नुपर्ने अवस्था हुन्छ। नेपालको एउटा चलेकै खेलाडी साम्बा जस्तोलाई पैसा उठाएर उपचार गर्ने अवस्था हुन्छ होइन। नेपालमा अहिले भर्खरै नेताहरू अलिकति टाउको दुख्यो भने सिङ्गापुर जान्छन्, स्विजरल्यान्ड जान्छन्, तर गरिब दुखी जनताले न हस्पिटलमा बेड पाउँछ न केही पाउँछ। अनि नेपालमा केही गर्छु भन्ने युवाहरू छन् होइन, केही हुनुपर्छ, केही गर्नुपर्छ भन्ने छन्, तर अहिलेसम्म केही गर्छु भन्दा उनीहरूलाई रोक्ने मात्र प्रयास गरिन्छ, उनीहरूलाई छेक्ने मात्र प्रयास गरिन्छ, उनीहरूलाई मल बनाउँछु भन्दा पनि दिन्न, उनीहरूले रकेट बनाउँछु भन्दा पनि दिन्न, शिक्षामा केही गर्छु भन्दा पनि दिन्न, खालि युवाहरूलाई बेचिन्छ मात्रै। सधैँभरि बिरामीको गुलाम बनाइन्छ, बिरामीको उ गरिन्छ। कति धेरै पीडा। आज हाम्रो गाउँ खाली छ हेर्नुहोस् त, आज मेरो साथी दुबईमा गएर भाँडा माझिरहेछ, आज मेरो साथी अमेरिकामा गएर भनौँ न अब दिन रात 18 घन्टा काम गरिरहेछ, आज मेरो साथी कोरियामा गएर 18 घन्टा काम गरिरहेछ। मेरो गाउँमा आएर काम गर्दा किन नपाउने उसले होइन र? यता आमा बिरामी परेकी छिन्, मेरै साथी डाक्टर पढ्यो, सबै कुरा गऱ्यो होइन, परिवारको एउटा मात्र डाक्टर थियो, बिचरा अमेरिका गयो, उसको आमा अहिले हामीले उपचार गरिदिनु परिरहेछ होइन, उसको हजुरबाहरूलाई हामीले हेरिदिनु परिरहेछ यहाँनिर होइन। यस्तो हालत भइसक्यो कि शिक्षामा हेऱ्यो उस्तै, बाटोघाटो हेऱ्यो हाम्रै छिमेकमा एक दिनमा 100 किलोमिटर बाटो पिच हुन्छ, हाम्रोमा 100 दिनमा 1 किलोमिटर बाटो पिच हुँदैन होइन। हाम्रो देशमा भनौँ न अरू देशहरू कहाँ पुगिसके, उनीहरू अगाडि बढिसके, हामी जहाँको त्यो अड्केछौँ। अहिले पनि एकअर्कालाई दोषै दिँदै बसिरहौँ। अहिले पनि देश बनाउने कुरा हामीले गर्नै सकेका छैनौँ, जनतामा आशा जगाउनै सकेका छैनौँ, जनतामा भरोसा जगाउनै सकेका छैनौँ। कहिलेसम्म के छ? गरिब देश त होइन नि त सर, यस्तो धनी देश, जङ्गलमै गयो भने हाम्रो कन्दमूल खाएर बाँच्ने देश होइन, हरियाली हरियाली जताततै।
त्यसो भए देश पुरानै ठिक थियो भन्न खोजेको तपाईँले?
अब पुरानो पुरानो देश गलत थिएन क्या हाम्रो होइन, हाम्रा पुर्खा गलत थिएनन् कि। जुन यो चेतनाको कुरा गर्छन् नि है, हामी त 1 अरब 95 करोड 58 लाख 50,124 वर्ष पुरानो वैदिक सनातन नेपालको इतिहास बुझेको मान्छे हो नि त। यो इतिहास बुझ्दै गर्दाखेरि सत्ययुगमा हेर्नुहोस्, नेपालबाट पुरै विश्व ब्रह्माण्ड सबै कुरो 14 लोक यहीँबाट चल्थ्यो, त्रेतायुगमा 3टा लोक चल्थ्यो यहाँबाट होइन। जतिखेर अब कृष्णको छोरा सामले चाहिँ आफ्नो राज्य बनाउँदा साम्राज्यमा द्वापर युगमा यहीँबाट पृथ्वी चल्थ्यो। अहिले हामी वडा वडा टोल टोल भयौँ अनि हाम्रा पुर्खाहरू 14औं लेभलको कन्सियसनेसमा चेतनामा थिए, हामी 7औं लेभलको चेतनामा छौँ। हामीले के गर्न सकेको पनि छैनौँ होइन। हामीले जस्ट उनीहरू अरूलाई राम्रो, हाम्रा पुर्खा गरिब थिएनन् नि त। 1 2 3 4 हामीले पत्ता लगाएको, क ख ग हामीले पत्ता लगाएको, अ आ इ हामीले पत्ता लगाएको होइन, यो अन्तरिक्ष हामीले पत्ता लगाएको, सबै ग्रहहरू हामीले पत्ता लगाएको, सबै कुराहरू हामीले गरेको, संसारभरि योग ध्यान साधना हामीले फैलाएको, हाम्रै पुर्खाले फैलाएको, संसारको पहिलो किताब मनुस्मृति हाम्रोमा लेखिएको, संसारको पहिलो विश्वविद्यालय नालन्दा हाम्रै छिमेकमा बनेको, सबै कुरा हाम्रोमा हुँदा हुँदै पनि हाम्रो पुस्ता चाहिँ नालायक पुस्ता भयो कि होइन, खतमै भयो। हामी केही गर्न नसक्ने भयौँ। हजुरबाको पालामा कसैलाई देश छोडेर जानु परेन, बाको पालामा त्यति साह्रो देश छोड्नु परेन, हाम्रो पालामा खानै पुगेन कि लाउनै पुगेन कि होइन, हाम्रो पालामा के पुगेन र हामी चाहिँ यो देशमा केही पनि छैन भनेर हामी संसारभरि भौतारिन बाध्य भयौँ त नि। केही न केही त समस्या छ नि, केही न केही त हामीले बदल्नु पर्ने छ नि, केही न केही त हामीले फेर्नुपर्ने छ नि। त्यही भएर चाहिँ यो सबै कुरा फेरौँ, सबै कुरा बदलौँ भनेर हामी लागेका छौँ र लागि पनि रहनेछौँ है त। एकदमै पुरानो कुरा पनि राम्रो छ र साइन्सको कुरा पनि राम्रो छ।
कानुनमा
कुहिराहरूसँग हामी नराम्रो कुरा मात्र सिक्यौँ कि राम्रो कुरा केही सिकेनौँ कि होइन। हामी अपराध सिक्यौँ, एकअर्कासँग लड्न सिक्यौँ, टुट्न सिक्यौँ, फुट्न सिक्यौँ, हाम्रो संस्कार संस्कृति मास्न सिक्यौँ, हामी नराम्रो कुरा बोल्न सिक्यौँ होइन, हाम्रो नराम्रो भनौँ न व्यवहार गर्न सिक्यौँ। हामी यो त सानो मान्छे, त ठुलो मान्छे, त म्यानेजर, त सिनियर म्यानेजर, हाम्रोमा के भेदभाव थियो? सबैजना किसान, सबैजना मालिक थिएनन्। अहिले आएर त म्यानेजर र स्यानेजर, त ठुलो त सानो भनेर अहिले बनाएको छैन यिनीहरूले। अहिले विभाजन भएको छैन। अहिले गरिब धनीमा कति भेदभाव छ अहिले होइन?
त्यो त पहिला पनि थियो। पहिला गाउँको एउटा मुखियाले त्यो मुखियाकोमा पैसा मागेर दलाली नगरिकन त्यसको दास नबनिकन मान्छेलाई खाना लाउन नपुग्ने अवस्था त थियो त।
होइन, कुनै कुनै थियो होला, कुनै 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 होइन, कुनै कुनै थियो होला, तर सबै कुरा हाम्रोमा नि उनीहरूका नि सबै कुरा राम्रा थियो भन्ने होइन नि त, हाम्रा नि सबै कुरा नराम्रा थियो भन्ने होइन नि त।
परिवर्तनै भएन भन्ने कुरा पनि त स्वीकार्य छैन।
हाम्रा पनि नराम्रा थिए, हाम्रो सबै कुरा राम्रो थियो, हामी सबै कुरा राम्रो थियौँ भनेको होइन। जस्ट के भन्दा हाम्रा पुर्खाहरू गलत थिएनन् कि, हाम्रा पुर्खाहरू त्यति साह्रो खत्तम थिएनन् कि होइन। हाम्रा हजुरबाहरू, हाम्रो सबै कुराहरू, हाम्रो सबैजना मालिकै थिए कि। अब थियो होला, समस्या थियो होला, अब त्यो समस्याहरू संसारभरि नै थियो। तर सोच्नुहोस् त ल, बुद्धकै पालामा अमेरिका कस्तो थियो, दुनियाँ कस्तो थियो? तर हाम्रा पुर्खाले त आफ्नो राजगद्दी छोडेर सबै कुरा छोडेर र एउटा देश र एउटा चाहिँ धर्म बचाउनका लागि, एउटा शान्ति बचाउनका लागि, एउटा शान्ति स्थापना गर्नका लागि यति धेरै गरेको ठाउँ होइन र हाम्रो यो, होइन र? त्यतिखेर मान्छेले मान्छेको मासु खाँदाखेरि यिनीहरू के खानु हुँदैन, हामीले चाहिँ कसैको हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, हामी सत्यको बाटोमा शान्तिको बाटोमा हिँड्नुपर्छ, हामी कर्मको बाटोमा हिँड्नुपर्छ भनेर सिकाउने होइन। हाम्रो घरभरि भगवान्का फोटो हुन्थेनन् र? भगवान् शिव, बुद्ध, पार्वती कसले चिन्थेन हाम्रो भगवान् शिवलाई, विष्णुलाई, ब्रह्मालाई सबैले चिन्थे, सबै कुरा हुन्थ्यो नि त। जब नाङ्गा हिरोइनका फोटो राख्न थाल्यो नि त भगवान्को फोटो हराएर, त्यसपछि पनि त देश बिग्रिन सुरु भएको नि त। त्यसपछि पनि त थोरै नै केही न केही त समस्या हाम्रो भएको नि त। हाम्रो गाउँभरि हेर्नुहोस् त, खानेकुरा उत्पादन हुन्थेन सर, हाम्रो लाउने कुरा थिएन, केलाई पैसा चाहिन्थ्यो? पैसा चाहिन्थेन नि त, पैसा नचाहिने देश थियो नि त होइन। ऐँचो पैँचो सबैले चलेको थियो।
हुँदा हुँदा यसरी भन्नुभयो कि निकोलस सर, डाक्टर साहबले नेपालका सन्दर्भमा जे व्याख्या गरिरहनु भएको छ, थप यहाँलाई मैले भन्छु, आज त हिजो हामीसँग सर्वथोक थियो, हिजो हामीसँग स्थानीय काँक्रो कत्रो थियो, स्थानीय फर्सी कत्रो थियो, स्थानीय मकै कस्तो थियो।
हो,
आज त हामी कसैले बिउ पल दिएन भने बारी जोतेर छर्ने बिउ नभएको सम्म पुगिसक्यौँ।
जस्तो हामी चाहिँ पर हामी जन्मे, तबै हामी जन्मिँदाखेरि म 50 सालमा जन्मेको मान्छे होइन, फागुनमा, अनि 21 गते होइन। अनि हामी जन्मिँदाखेरि त्यस आत्मनिर्भर थियो कि सर, खानेकुरा नि आफ्नै थियो, लाउने कुरा नि आफ्नै थियो कि सर। अनि बिस्तारै बिस्तारै चाहिँ हामी परनिर्भर हुँदै, हाम्रो सोच परनिर्भर भयो, हाम्रो शिक्षा परनिर्भर भयो। हाम्रोमा गुरुकुल परम्परा थियो, मासियो, स्कुल परम्परा ल्यायो, स्कुलहरू खोलियो होइन, बोर्डिङहरू खोलियो। जन्मदै बोर्डिङ क्या, अब प्लेनमा बोर्डिङ हुन्छ नि विदेश जानलाई, त्यस्तै जन्मदै विदेश जानलाई बोर्डिङमा हाँस्थ्यो क्या त्यो भनेको होइन। त्यो कुराहरू गरिसके पछाडि त हामीले त भनौँ न त, अनि हामी गाउँ रित्तो भयो क्या सर, मान्छे नभइसकेपछि हुँदैन कि, सहर रित्तिँदैछ क्या अहिले बिस्तारै बिस्तारै होइन। यो सबै कुरा त केही न केही त गलत भयो नि त, केही न केही त हामीले बिगारेको हो नि सर। हामी जहिले पनि पार्टीका नाममा लडियो, जातका नाममा लड्यो, वर्गका नाममा लड्यो, त देशका लागि र जनताका लागि कहिले पनि लडिएन कि, कहिले पनि हामी नेपाली भइएन कि सर। कोही काङ्ग्रेस भयो, कोही एमाले भयो, कोही माओवादी भयो, कहिले कोही घन्टे भयो, कोही भनौँ न जुत्ता भयो, कोही बल्ब भयो, कोही के भयो, तर अहिले पनि हामी नेपाली हुन सकेका छैनौँ कि सर। अहिले पनि हामीले कसैले पनि नेपाल भन्न सकेका छैनौँ कि, कसैले घन्टी भन्दै हिँडिरहन्, कसैले जुत्ता भन्दै हिँडिरहन्, कसैले के भन्दै हिँडिरहन्, सूर्य भन्दै हिँडिरहन्, कसैले रुख भन्दै, कसैले पनि नेपाल भने छैनन्, नेपाली भने छैनन् कि। नेपाल भनौँ, नेपाली भनौँ, देशको काम देशको लाम, देशमै रमाम, निरोगी नेपालमा अभियान चलाम, आफ्नो गाउँ आफै बनाऊ भनेर चलाम, देशभरको अभियान चलाम, गाउँभरको महाअभियान चलाम होइन। हरेक डाँडामा हामीले कफीहरू रोकिदिउँ, चियाहरू रोकिदिउँ, बगानहरू बनाइदिउँ, फलाइदिउँ न सर। सुन्तलै सुन्तलाको जङ्गल बनाइदिउँ, आफै आफको जङ्गल बनाइदिउँ, लिची नै लिचीको जङ्गल बनाइदिउँ, अगरुडे अगरुड, रुद्राक्ष रुद्राक्ष, श्रीखण्डै श्रीखण्ड, रक्तचन्दनकै जङ्गल बनाइदिउँ, के बिग्रिन्छ सर?
वनको कानुनले छेक्छ, नफल्ने बुटो, फल नदिने बुटो, मौरीलाई रस नहुने बुटो लगाएर हामीले जङ्गल ढाकेका छौँ, तर यो फालेर अर्को लगाउन भन्यो भने कानुनले छेक्छ यहाँ।
यो कानुनै हाम्रो चाहिँ विदेशीले बनाइदिएको हो। संविधान जसले लेख्नु है भीमार्जुन आचार्य सर, उहाँ आफैले भनिसक्नु भएको छ कि यो संविधान देशको हितमा छैन। त्यही भएर चाहिँ संविधान बदल्नका लागि, यसमै परिवर्तन गर्नका लागि त म संविधान सभामा प्रतिनिधि सभामा उठेको नि त होइन र। देशमा पाँचवटा कुरा हुनु पऱ्यो कि एउटा धर्म बच्नु पऱ्यो, वैदिक सनातन हिन्दू बुद्ध किराँत हुनु पऱ्यो, अर्को प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनु पऱ्यो, जल जङ्गल जडीबुटी हामीले सदुपयोग गर्न पाउनु पऱ्यो र शिक्षा स्वास्थ्य साँच्चीको रूपमा निःशुल्क हुनु पऱ्यो कि। यदि पाँचवटा कुरा जोसुकै आओस् न हामीलाई मन्त्री, जोसुकै प्रधानमन्त्री होस्, जोसुकैले जहाँसुकै गरोस्, जेसुकै गरोस्, जुनसुकै पार्टीले गरोस्, हामीलाई फरक परेन नि त। यदि पाँचवटा त जनताको बेसिक अधिकार, बेसिक आधार हो नि त। यो पाँचवटा कुरा साँच्चीकै फेर्नका लागि चाहिँ म संसदमा उठेको छु।
यति कुराहरू कसैले गरिदियो भने डाक्टर निकोलश भुसाल कहिले माइती घर, कहिले निर्वाचन, कहिले यो त्यो नगरेर खुरु खुरु डाक्टर पेसामा सहभागी हुन्छ।
मेरो दुईवटा काम छ है, एउटा भनेको म डक्टर छु र अर्को भनेको म नाथ छु, नेपाल नाथ है, म गुरु पनि भएको छु। मैले चाहिँ दुईवटा कुरा गर्दै हिँड्छु, म बिरामीको सेवा, गरिब दुखीको सेवा गरेर म जिन्दगी बिताइहिँड्छु, नेपाल मात्र होइन संसारभरि गएर म सेवा गर्छु। र अर्को कुरा भनेको चाहिँ म धर्मका लागि चाहिँ म लाग्छु, धर्मका लागि, अध्यात्मका लागि होइन, नेपालमा ज्ञान फैलाउनका लागि। जुन हाम्रो अब एउटा छठी देवी जो चाहिँ कार्तिकको श्रीमती हुनुहुन्थ्यो, उहाँको प्रतिमा स्थापनाको लागि जुन बाह्रको बुनियादमा सती देवी जन्मेको स्थान छ, सती जन्मेको स्थान छ, त्यो स्थानलाई प्रवर्धन गर्छु। मैले नेपालको 108वटा पर्यटकीय गन्तव्य जुन धार्मिक गन्तव्यहरू छन् त्यसलाई प्रवर्धन गर्छु। नेपालको प्रत्येक जिल्लामा मेडिकल इन्जिनियर IT Sanskrit खोलेर शिक्षा र स्वास्थ्य विकासका लागि म लाग्छु। नेपालको हरेक गाउँमा गएर त्यो ठाउँमा म सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउनुतिर लाग्छु। म आफ्नै कामतिर लाग्छु, म अरू यताउतातिर लाग्दिनँ।
अलिकति मान्छेहरूले बुझ्ने वा नबुझ्ने भन्ने प्रसङ्गले पनि यस्तो प्रश्न उठेको होला। जति बेला जीवनमा पहिलोपटक सायद म तपाईँसँग संवाद गरिराखेको छु, भलै तपाईँसँगको मित्रता, मेरो सामिप्यता आजको भर्खरको नयाँ चाहिँ होइन, तर तपाईँसँग अन्तर्वार्ता गर्दै जाँदा तपाईँको बुझाइप्रतिको मेरो चेतना जे थियो, मेरो चेतना, मेरो बुझाइ तपाईँप्रतिको दृष्टिकोणभन्दा तपाईँको चेतना स्तर कैयौँ गुणा फरक छ र वैदिक सनातन धर्मलाई र नेपालको खास माटोलाई बुझेको एकजना युवा, त्यो पनि यो उमेरमा धर्मप्रतिको, संस्कारप्रतिको, संस्कृतिप्रतिको तपाईँको जुन गहिराइसम्मको बुझाइ छ त्यो सम्मान गर्न लायक छ। तर तपाईँले यसो भन्दै गर्दाखेरि संस्कार, संस्कृति, धर्म, परम्परा, हाम्रा विभिन्न स्थानहरू, हाम्रा भूगोलहरू, त्यसको ऐतिहासिक महत्त्व जे बुझाइरहनु भएको छ, मान्छेले तपाईँको बुझाइलाई पागलपन भनिराखेका छन् कि मान्छेको बुझाइ कमजोर कि तपाईँले बुझाउन नसकेको?
जस्तो अब म मानसिक रोगकै डक्टर भइरहँदाखेरि मैले चाहिँ खास दुईवटा कुरा हुन्छ, एउटा बिरामी हुन्छ, एउटा भनेको कुरुवा र समाज हुन्छ कि। कहिलेकाहीँ म बिरामी भन्दा चाहिँ समाज र कुरुवा बिरामी देख्छु कि।
है। कोही पनि मान्छे हुन्छ नि त, आफूभन्दा फरक सोच्यो भने नराम्रो भनिहाल्ने, गाली गरिहाल्ने, हाम्रो जुन संस्कार सभ्यता विकास भयो नि त, यो अलिकति झुरो होइन। र अब मैले यति धेरै त्याग तपस्या गरेको छु कि मैले मात्र होइन, धेरैजनाले गर्नुभएको छ, मभन्दा धेरै जान्ने पनि हुनुहुन्छ। र त्यो त्याग तपस्या, त्यो ज्ञान हामीले अब खोलामै एक महिनासम्म बसेर र साधना गर्दै गर्दाखेरि, हामी हिमालमा गएर होइन ध्यान गर्दै गर्दाखेरि, सबै कुरा गर्दै गर्दाखेरि सबै मान्छेले मेरो कुरा एकैचोटिमा बुझोस् भन्ने मेरो चाहना पनि होइन, सबैले राम्रो भनिदियोस् भन्ने चाहना पनि होइन, सबैजनाले मेरो गुणगानी गाइदियोस् भन्ने चाहना पनि होइन। त्यस मलाई कसैले राम्रो भन्नु परेन है, तर यो देशलाई चाहिँ राम्रो भन्नै पर्छ कि सर। देश चाहिँ राम्रो छ कि सर, संसारकै दामी देश हो कि, यतिको दामी देश संसारमा कुनै पनि छैन कि होइन। अनि मलाई कसैले चिनिदियोस् भन्दा पनि चाहना, मेरो चाहना नै हजुरले आफैलाई चिन्नु न है, आफ्नो नारायणको नाम हेर्नु, गोत्र हेर्नु, राशि हेर्नु, सबै कुरा हेर्नु, एकचोटि आफ्नै इतिहास हेर्नु कि ऐना हेर्नु कि आफ्नो। हजुर म त एउटा पात्र हो, म त हिजो थिइनँ, आज छु, भोलि हुँदिनँ। हिजो अर्कै पात्र थिएँ, अहिले म आएँ, भोलि अर्को पात्र होला। पात्रमा के नजाम्न, व्यक्तिमा नजाम्न, हामी हाम्रो चिन्तन, हाम्रो सोच, हाम्रो संस्कार के विकास गर्दैछौँ, हामी कतातिर जाँदैछौँ, कुन बाटोमा जाँदैछौँ। हाम्रो चेतनाले हिजो अस्ति प्रचण्डले युवा हुँदा जे सोच्थे आज देश त्यही हालतमा पुग्यो नि त होइन। के ओली सेरेहरूले जे सोच्थे त्यही भयो नि त। अहिले हामीले जे सोच्छौँ देश त्यही हुन्छ कि। अहिले हामी सबैजना नेपाली हौँ, एकजुट हौँ, देश बनाऊँ भनेर सोच्यौँ भने देश बन्छ, बनाउन सकिन्छ। एकअर्कालाई दोष दिने, खुट्टा तान्ने, गाली गर्ने गरेर हिँड्यो भने देश बन्दैन है। त्यही भएर चाहिँ हामी सोचको समस्या हो कि गरिब देशमा जन्मिने गल्ती होइन, गरिब देशमा मऱ्यो भने यो हाम्रै गल्ती हो। पृथ्वी हाम्रो होइन, हामी घुम्न आएको पर्यटक हौँ, 60-70 वर्ष बस्छौँ, जस्तो छ त्यस्तै छोडेर गयो भने हामी आएको के मतलब भएर अझै तर म यो र त्यो भनेर एकअर्काको खुट्टा तानेर गाली गरेर झन् बर्बाद भयो नि त। हामी त पर्यटक मात्र त हुने, मेरो तेरो।
तर मान्छेले म मर्नुपर्छ भन्ने कुरा, मर्नुपर्छ भन्ने थाहा रहेछ, तर अरू सबै मर्छन्, म चाहिँ मर्दैन कि जस्तो लाग्दो रहेछ क्या मान्छेलाई।
अब मान्छेको जीवनमा जीवन भ्रम हो क्या सर, आएको आमाबाट जाने घाटसम्म, तपाईँ पनि जाने रेडी हो, म पनि जाने रेडी हो। यस्तो अवस्थामा हुनेछु म कुनै दिन कि म आफै उभिएर रेडी पनि जान सक्दिनँ कि, बोकेर लानुपर्छ कि मलाई पनि। त्यही भएर यो मेरो तेरो भन्ने, यो घमण्ड भन्ने बेकार कुरा हो है। अहङ्कार, लोभ, मोह, क्रोध बेकार कुरा हो। मेरो घर तेरो घर भन्ने कुरा नि बेकार कुरा हो। मरेर लाने दुईवटा कुरा मात्र, एउटा दिएका दान, दिएका ज्ञान। म राम्रो दान दिन चाहन्छु, यो दुनियाँलाई के दिन चाहन्छु, म केही लिन चाहदिनँ होइन। मैले केही ज्ञानहरू दिन चाहन्छु, मैले केही कुराहरू बुझेको छु, जिन्दगीमा हाँस्न सिकेको छु, जिन्दगीमा बाँच्न सिकेको छु। मैले नेपालीहरूलाई हँसाउन चाहन्छु, बचाउन चाहन्छु होइन। देश गरिब हो भनेर जुन पढाएको छ त्यसलाई चेन्ज गरेर देश धनी हो है, दामी देश हो है भनेर बुझाउन चाहन्छु। र यो देशको हरेक माटो, हरेक ढुङ्गा, हरेक ठाउँमा चाहिँ मैले पैसा फलाएर चाहिँ नेपालीहरूलाई धनी बनाउन चाहन्छु र एकदम समृद्ध नेपाल बनाउन चाहन्छु। र एउटा सत्य र शान्ति खोज्न आउने देश होइन, एउटा योग ध्यान साधना गर्न आउने देश, संसारका मान्छेहरू चाहिँ एकचोटि नेपाल नपुगी त स्वर्ग पुगिँदैन अरे भन्ने त्यो खालको भाइब बनाउन चाहन्छु। अब मैले गोवा, मलाई भन्न त भन्छन्, मैले गयादेखि लुम्बिनीसम्म होइन, विश्वनाथदेखि पशुपतिनाथसम्म होइन, अनि त्यसरी राम मन्दिरदेखि जानकी मन्दिरसम्म र गोवादेखि पोखरासम्म एउटा वैकुण्ठ जाने बाटो बनाऊँ भनेर भनेको छु। कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो, 7वटा प्रदेशमा 7वटा चक्र, यो सबै कुराहरू छन्। प्रदेश सरकार मन्त्री खारेज, तर 7वटै महाद्वीपको चाहिँ केन्द्र चाहिँ नेपालमा बनाउँदाखेरि 7वटा प्रदेशमा बनाऊँ भन्ने त्यो खालको एउटा योजनाहरू छ। मेरो अब लामो यात्रा, मैले 30 वर्ष चाहिँ सोचेको छु होइन, 10 वर्ष देशका लागि, 10 वर्ष पृथ्वीका लागि र 10 वर्ष चाहिँ यो धर्मका लागि भनेर मैले सोचेको छु। अब मैले म लगभग लगभग 20 वर्षमा मैले कुरा गर्न सक्छु भन्ने पनि छ। त्यही भएर चाहिँ म एउटा सही बाटोमा छु, सही गन्तव्य देखेको छु, जिन्दगीको उद्देश्य बनाएको छु, मोक्ष प्राप्तिलाई नै उद्देश्य सोचेको छु, भगवान्को सेवा र भगवान् जस्ता जनताको सेवालाई मैले प्राणीको सेवा, पशुपतिनाथ देशमा सम्पूर्ण पशुहरूको सेवा, आफ्नो कर्म सोचेको छु, सबै कुरा सोचेको छु र यो देश बचाउन सक्छु, देश बनाउन सक्छु भन्ने आत्मविश्वास पनि छ। मैले मात्र सक्दिनँ, साह्रै नेपाली नेपाली हुन पऱ्यो, एकजुट हुन पऱ्यो। 3 करोड नेपाली मिलेर सामाजिक र आर्थिक विकास गऱ्यौँ भने यो देश भन्न केही पनि समय लाग्ने छैन भन्न चाहन्छु।
मेरो एकजना दाई हुनुहुन्छ, गोकर्ण टन्डन नाम गरेको, हाल अमेरिकामा बस्नुहुन्छ, वेल एकदम इस्टाब्लिस्ड व्यवसायी हुनुहुन्छ अमेरिकामा। र अहिले आएर उहाँले वैदिक सनातन धर्म, संस्कार, संस्कृतिको त संरक्षण हुनुपर्छ भनेर तपाईँ जस्तै यङ एकजना युवाले, तपाईँ हामी जस्तै यङ युवाले त्यस्ता कुरा उठाइरहनु भएको सुन्दा वास्तवमा केही लिमिटेड मान्छेहरू मात्रै यो मार्गमा रहेछन् भन्ने लाग्थ्यो। तर तपाईँ पनि अहिले जसरी वैदिक सनातन धर्मका पक्षमा, वैदिक सनातन धर्म गुरुहरूको पक्षमा जे कुरा उठाइरहनु भएको छ, वास्तवमा फेरि नेपाली समाज हाम्रो पुरानै संस्कृतितिर, पुरानै सम्पदातिर लालायित हुन थालेको, फर्किन थालेको हो।
पृथ्वीमा जसले बुझोस् नबुझोस्, नबुझ्दा कसैले नेपालमा धर्म माछे भन्छन् नि, तर उनीहरूको देशमा हाम्रो धर्म त्यति फैलिँदैछ कि अमेरिकामा हाम्रो हिन्दुत्व त्यति फैलिँदैछ, अफ्रिकामा फैलिँदैछ। अहिले भर्खर हेर्नुभयो भने तपाईँको जापान कोरियातिर नै हाम्रो धर्म एकदमै फैलिरहेको छ। र अन्तिममा मान्छेले बुझ्यो भने धर्म बिना हुँदैन कि, धर्म चाहिँ चाहिन्छ।
इभन अमेरिकामा पनि त उसले ट्रम्पले शपथ खाँदाखेरि त्यहाँ धर्मै मान्नु पऱ्यो नि त। मैले फेरि धर्मको कुरा गरेँ होइन, म अध्यात्मको कुरा गरेको छु क्या है। चाहे बुद्धलाई मान, चाहे शिवलाई मान, 33 कोटी देवी देवता छन्, चाहे अल्लाहलाई मान, चाहे क्राइस्टलाई मान, मान कि आफैभित्रको भगवान्लाई मान, आफैभित्रको सच्चाइलाई मान, आफैभित्रको निष्ठालाई मान, आफैभित्रको इमान्दारितालाई मान। हामी धर्मको बाटोमा हिँड्नै पर्छ है त। पृथ्वीमा चरम सङ्कट भनेको धर्मकै नाश भएर भएको है। जब धर्म यस्तै अवस्थामा हुन्छ नि त, मान्छे मान्छे जस्तो छँदै छैनन् नि। मान्छे जस्तो लाग्छ हजुरलाई? हामी पनि मान्छे जस्तो छैनौँ क्या सर। मैले मान्छेलाई मान्छे बनाउन खोजेको, देश नेपाललाई नेपाल बनाउन खोजेको कि। हाम्रो चेतना भनेको नर्कलोकको चेतना छ कि हामी पीडित छौँ कि, एकअर्कामाथि घृणा छ, एकअर्कामाथि वैरभाव छ, एकअर्कामाथि ईर्ष्या छ, एकअर्कामाथि लोभ छ। आफैमा अहङ्कारले हामी जलेर नष्ट भइरहेछौँ कि हामी मान्छे बन्न सकेका छैनौँ।
तपाईँले यसरी भनिरहनु भएको छ कि तपाईँसँग आफै निर्वाचन लडेको अर्को एकजना उम्मेदवारलाई नजिक देख्नुभयो भने पनि तपाईँ बडा प्रेमपूर्वक हेर्नुहुन्छ।
मलाई त पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ क्या सर। हो कि it's true. आफ्नो चेतना, आफ्नो फिल हो होइन। मलाई कोही मान्छे मेरो दुश्मन कोही छँदै छैन यो दुनियाँमा। वसुधैव कुटुम्बकम भन्ने हो। र मेरो दुश्मन मैले सोचेको भनेको को को हो भन्दाखेरि चाहिँ भ्रष्टाचार हो मेरो दुश्मन, जोसुकैले गरोस् होइन। गरिबी हो मेरो दुश्मन, त्यो मेटाउनु छ। परनिर्भर सोच हो मेरो दुश्मन, आत्मनिर्भर बनाउनै पर्नेछ होइन। विदेशी हस्तक्षेप हो मेरो दुश्मन, यसलाई रोक्नै पर्नेछ। र नेपाल बन्दैन भन्ने सोच जुन छ त्यो चाहिँ मेरो दुश्मन हो कि। यसलाई दुश्मन सोचेको छु मैले। र मैले सबैजनालाई मैले सहयात्री र सहकर्मी नै सोचेको छु, मैले केही सोचेको छैन अरू सबैलाई।
चुनावी अभियानमा तपाईँले बडा गजबले आनन्ददायी तरिकाले समय दिइरहनु भएको छ र तपाईँ एकदमै व्यस्त समय हामीलाई छुट्याइदिनु भएको छ, दिनुभएको छ। यसका निम्ति यहाँलाई आभार व्यक्त नगरी सक्दिनँ। मेरो अन्तिम प्रश्न मात्रै तपाईँसँग छ, चुनाव जित्नुहुन्छ?
हजुर, जित्छु, ढुक्क जित्छु। मैले जित्नुभन्दा नि ठुलो कुरा मेरो जनताले जित्नु हो, म बन्नुभन्दा ठुलो कुरा मेरो देश बन्नु हो, मेरो घर बन्नुभन्दा ठुलो कुरा यो राष्ट्रको धरोहर बन्नु हो। मैले जित्छु हार्नुले केही फरक पर्दैन। म निष्काम कर्म भाव बोकेर हिँडेको मान्छे हो। मैले बेस्ट मेरो दिन्छु भगवान्, तपाईँले जति दिनुहुन्छ जिताइदिए पनि खुसी, नजिताइदिए पनि खुसी। अनि मेरो भगवान् भनेका मेरा जनता हुन्, मेरा मतदाता हुन्। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु। साथ दिनुभयो, घर बना भन्नुभयो भने म बनाउँछु देश, होइन यहीँ बस सेवा गर भन्नुहुन्छ भने म यहीँ सेवा गर्छु हजुरकै बसेर। म जिते पनि हजुरकै सेवामा, म नजिते पनि हजुरकै सेवामा। जित र हारले फरक पर्दैन मेरो, तर मेरो देशले हार्नु भएन, रूपन्देहीले हार्नु भएन र जनताले हार्नु भएन। मेरो यति नै कुरा हो सर।
निकोलश भुसाल उठेर भर्खर निर्वाचनमा आएको, देशभर हुइम पनि भएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले हार्ने र पुरानै राजनीतिक दलले जित्ने अवस्था सिर्जना हुने भयो भन्ने पनि चिन्ता मान्छेले व्यक्त गरिराखेका छन्। त्यस्तो हुने अवस्था छ?
यदि स्वतन्त्र पार्टीलाई हराउने थियो भने मैले 165 ठाउँबाट उठाइदिन्थेँ होला होइन, मैले कराइदिन्थेँ होला। अहिले पनि मलाई रूपन्देही झापा 5मा समर्थन गर या मलाई यो के अरे चितवन 2मा समर्थन गर्नु, अहिले पनि मलाई फोनहरू म्यासेजहरू म देखाउन सक्छु। मैले जे होस् गरी खाउन, गर न तिमीहरू देश बनाउन, बनाउँछु भनेको छौ तिमीहरू होइन, बनाऊ। अब तिमीहरूले अब धर्मको कुरा पनि गर्दैनौ, परदेशको कुरा पनि गर्दैनौ, नेपालको सबै स्रोतको कुरा पनि गर्दैनौ र मुनरो र डक्ट्रिन र यो के अरे नेहरू डक्ट्रिनको मात्र कुरा गर्छु भने त मैले त आफ्नो संस्कार संस्कृति त देश त जनता त बचाउनु पर्यो। त्यसका लागि म एक्लै भए पनि लड्छु भनेर लडेको हो। खास तिमीहरूले बनाएछौ भोलि होइन राम्रो गराएछौ, राम्रो देश भएछ भने म ताली बजाउँला, भजन गाउँला, बसौँला तिमीहरूकै बसेर। यदि तिमीहरूले बनाएन भने मेरो जनतालाई र देशलाई धोका दिन चाहिँ मैले दिँदिनँ, कुनै पनि हालतमा दिँदैन। है त शहीदको सपनालाई मार्न र घाइतेको सपनालाई मारेर अनि यसरी आफूलाई कोहीलाई नेता बन्न म दिँदिनँ। त्यसका लागि मेरो अहोरात्र, मेरो सङ्घर्ष, मेरो लडाइँ र मेरो जीवन नै देश, जनता र धर्म बचाउनका लागि मैले समर्पण गरेको छु। म आफ्नो जीवन म जे गरेरै छाड्छु है त। त्यो कुरा एकदमै धन्यवाद है,
असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।